आज मात्रै विज्ञापन भएको नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकको कम्बाइन्ड स्यालेबस यहाँ प्रस्तुत गर्न गइरहेको छु। म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु के छ त स्यालेबसमा। युनिफाइड इक्जामिनेसन सिस्टममा चाहिँ पहिलो पत्र र दोस्रो पत्र भनेर छुट्याएको छ। अब चाहिँ नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकको लागि छुट्टा छुट्टै इक्जाम दिनुपर्ने छैन। अब चाहिँ पहिलो पत्र तिनटै बैंकको एउटै हुनेछ भने दोस्रो पत्र चाहिँ तिनवटा बैंकको छुट्टा छुट्टै हुनेछ, फरक फरक मितिमा, एकै मितिमा हुनेवाला छैन। अब के छ त स्यालेबसमा हेरौँ। नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक लिमिटेडको अपराधिक तर्फका प्रशासन सेवा, प्रशासन नगद समूह, उपसमूह, चौथो तह, सहायक, सहायक नगद, लेखापाल, प्रशासन वा सोसरहको पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम छ। परीक्षा योजना भनेर एक्जामिनेसन स्किममा राखिएको छ। यो पाठ्यक्रम योजनालाई चाहिँ युनिफाइड एक्जामिनेसन सिस्टमको आधारमा दुई चरणमा विभाजन गरिएको छ भनेको छ। लिखित परीक्षा रिटन एक्जामिनेसन 200 पूर्णाङ्कको र द्वितीय चरण अन्तर्वार्ता भनेर राखिएको छ, पूर्णाङ्क 30 रहेको छ। प्रथम पत्रमा चाहिँ तिनटै बैंकको एउटै हुने भए भएर यहाँ चाहिँ प्रथम पत्र र द्वितीय पत्र भनेर राखिएको छ। यसमा पनि प्रथम पत्रमा चाहिँ तपाईँको बैंकिङ, यसमा विषय, पूर्णाङ्क, उत्तीर्णाङ्क, परीक्षा प्रणाली र प्रश्न सङ्ख्या र समय भनेर यहाँ राखिएको छ। प्रथम पत्रमा चाहिँ बैंकिङ, व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधिबाट छ भने पूर्णाङ्क 100को हुनेछ, उत्तीर्णाङ्क 40 नम्बर ल्याउनु पर्नेछ। परीक्षा प्रणाली भनेको सब्जेक्टिभ हुनेछ, छोटो र लामो उत्तरहरू आउनेछ। 12वटा प्रश्न 5 नम्बरका आउनेछन् भने 4वटा प्रश्न 10 नम्बरका आउनेछन्, जसमा चाहिँ समय भनेको 2 घन्टा 30 मिनटमा सक्नुपर्नेछ। त्यसै गरी द्वितीय चरणमा चाहिँ तपाईँको सेवा समूह र संस्था सम्बन्धी रहेको छ, त्यो पनि 100 पूर्णाङ्कको रहेको छ, उत्तीर्णाङ्क 40 रहेको छ भने परीक्षा प्रणाली चाहिँ तपाईँको विषयगत नै हुनेछ, छोटो र लामो उत्तर आउनेछ, सर्ट एन्ड लङ आन्सर आउनेछ भने द्वितीय चरणमा चाहिँ 8वटा प्रश्न 5 अङ्कका र 6 प्रश्न चाहिँ 10 अङ्कका आउनेछ, 2 घन्टा 30 मिनटको हुनेछ भने द्वितीय त अब यो द्वितीय चरण भनेको त इन्टरभ्यू नै भइहाल्यो। यसमा एउटा कुरा के भनेको छ भने 1 नम्बरमा चाहिँ सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिइने सबै सङ्गठित संस्थाको अपराधिक तर्फका सहायक स्तर, द्वितीय श्रेणी, खरिदार वा सोसरह वा चौथो तह वा सोसरह पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्व योग्यता यानि कि प्री क्वालिफाइङ इक्जामिनेसनबाट छनौट भएका उम्मेद्वारहरू मात्र एकीकृत परीक्षा प्रणाली युनिफाइड इक्जामिनेसन सिस्टमको आधारमा सञ्चालन हुने यस परीक्षामा सहभागी हुन पाउनेछन्। यसको मतलब के हो भने जुन चाहिँ साउनको महिना लोकसेवा आयोगले भ्याकेन्सी खुल्छ प्री टेस्टको, त्यसमा पास भएका उम्मेद्वारहरूले, पास भएका व्यक्तिहरूले मात्रै यो सेकेन्ड चरणको युनिफाइड इक्जामिनेसन सिस्टममा चाहिँ जुन चाहिँ एकीकृत परीक्षा प्रणाली हो त्यसमा भाग लिन पाउनेछन्। उनीहरू पास भएका छन्। यदि कोही त्यो प्री टेस्टमा पास हुनु भएको छैन भने उहाँहरूले यो सेकेन्ड फेजको इक्जाममा सहभागी हुन पाउने छैनन् भनेको छ। अब चाहिँ के छ त यो कम्बाइन यो एकीकृत परीक्षा प्रणालीमा चाहिँ प्रथम पत्रमा चाहिँ के कस्ता विषयवस्तुहरू छन् भन्दाखेरि यहाँ राखिएको छ। तपाईँको प्रथम पत्र चाहिँ नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकको अपराधिक तर्फको प्रशासन सेवा, प्रशासन नगद समूह, उपसमूह, चौथो सहायक, त्यसपछि सहायक नगद, लेखापाल, प्रशासन वा सोसरह पदको खुला प्रतियोगिता परीक्षाको पाठ्यक्रम यहाँ राखिएको छ। पत्र चाहिँ यहाँ राखिएको छ प्रथम पत्र भनेर बैंकिङ, व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधिबाट प्रथम पत्र आउनेछ। तिनटै बैंकको मा अप्लाई गर्ने साथीहरूले एकै पत्रमा पहिलो पत्र हुनेछ, एकैपटक इक्जाम दिनुपर्नेछ, जसमा चाहिँ कन्टेन्टहरू बैंकिङ रहेको छ, त्यसै गरी बैंकिङ कानुनहरू रहेको छ, 3 नम्बरमा व्यवस्थापन रहेको छ, त्यसै गरी 4 नम्बरमा लेखा रहेको छ भने 5 नम्बरमा गणित र 6 नम्बरमा सूचना प्रविधि गरेर यहाँ 6वटा भागमा क्याटेगोराइज गरिएको छ। यो भयो तिनवटै बैंकको लागि कम्बाइन्ड इक्जामिनेसन हुने जुन चाहिँ सरकारी स्तरका तिनवटै बैंकको लागि प्रथम पत्र हो यो चाहिँ। के भने द्वितीय चरणको जुन द्वितीय पत्र छ त्यो चाहिँ सेग्रिगेट गरेको छ। राष्ट्रिय वाणिज्य बैंकको लागि छुट्टै इक्जाम हुन्छ, नेपाल बैंकको लागि छुट्टै हुन्छ भने कृषि विकास बैंकको लागि छुट्टै हुन्छ। सोही सन्दर्भमा राष्ट्रिय वाणिज्य बैंक अन्तर्गतको चौथो तहको लागि जुन नगद र प्रशासन हो त्यसको लागि चाहिँ द्वितीय चरणको फेजमा चाहिँ स्यालेबसमा के के राखेको छ भन्दाखेरि तपाईँको सामान्य बैंकिङ राखेको छ, नगद र ढुकुटी व्यवस्थापनसँग सम्बन्धित राखेको छ, जसमा चाहिँ 1 नम्बरमा प्रमुख बैंकिङ शब्दावली तथा आधारभूत ज्ञानबाट आउनेछ। त्यसै गरी 2 नम्बरमा दैनिक नगद कारोबार सञ्चालनसँग सम्बन्धित रहेको छ। 3 नम्बरमा कार्यालयगत भूमिका र कर्तव्यहरूबाट आउनेछ भने 4 नम्बरमा सुन चाँदीको कर्जा कारोबारसँग सम्बन्धित छ भने यसलाई पनि खण्ड खमा चाहिँ अब त्यही सेकेन्ड पत्रको खण्ड क र ख भनेर छुट्याएको छ यो राष्ट्रिय वाणिज्य बैंकमा। खण्ड खमा चाहिँ तपाईँको 5 नम्बरमा सङ्गठनात्मक व्यवस्थापन र तथा व्यवहार आएको छ। 6 नम्बरमा लेखाङ्कन तथा ढुकुटी व्यवस्थापनसँग सम्बन्धित रहेको छ। 7 नम्बरमा विद्युतीय भुक्तानी प्रणालीसँग सम्बन्धित कन्टेन्ट छन् भने 8 नम्बरमा बैंक सम्बन्धी कानुनहरू रहेका छन्, ती जुन रिपिटेड पनि छन्। यो भयो राष्ट्रिय वाणिज्य बैंकको द्वितीय पत्रको छुट्टै इक्जाम हुने स्यालेबस।
जसमा चाहिँ क र ख खण्ड भनेर छुट्याएको छ। त्यसै गरी नेपाल बैंक लिमिटेडको रहेको छ यहाँ आपराधिकतर्फ प्रशासन सेवा प्रशासन समूह चौथो तह सहायक पदको खुल्ला प्रतियोगिता परीक्षाको पाठ्यक्रम भनेको छ, जुन चाहिँ सेवा समूह र संस्था सम्बन्धी रहेको छ। द्वितीय पत्र, यसलाई पनि खण्ड तपाईँको क र ख भनेर यहाँ सेक्सन ए र सेक्सन बी भनेर यहाँ छुट्याएको छ। खण्ड क र खण्ड ख भनेर छुट्याएको छ। खण्ड कबाट चाहिँ के के आउँछन् भन्दाखेरि द्वितीय पत्रमा चाहिँ नेपाल बैंक लिमिटेडको चौथो तहमा 1 नम्बरमा अर्थशास्त्र सम्बन्धी आउँछ, 2 नम्बरमा बैंकिङ सेवा र बजारीकरण सम्बन्धी, 3 नम्बरमा मानव स्रोत व्यवस्थापनबाट आउँछ। यो चाहिँ खण्ड कमा आउँछ भने खण्ड कमा चाहिँ सेकेन्ड पत्रकै 4 नम्बरमा आन्तरिक नियन्त्रण प्रणालीबाट आउँछ, 5 नम्बरमा कार्यालय सञ्चालन तथा व्यवस्थापनबाट आउने भयो। त्यसै गरी 6 नम्बरमा नेपाल बैंक लिमिटेड सम्बन्धी विषयवस्तुहरू रहने भए तपाईँको खण्ड खमा चाहिँ यी विषयवस्तुहरू द्वितीय पत्रमा नेपाल बैंक लिमिटेडको चौथो तहमा आउने भए। त्यसै गरी कृषि विकास बैङ्कको लागि छ। कृषि विकास बैंक लिमिटेड अपराधिकतर्फ प्रशासन सेवा प्रशासन समूह चौथो तह लेखापाल प्रशासन पदको खुल्ला प्रतियोगिता परीक्षाको पाठ्यक्रम भनेको छ। यो चाहिँ द्वितीय पत्रको छुट्टा छुट्टै इक्जाम हुने भएर यसमा चाहिँ खण्ड क र खण्ड ख भनेर पनि यसमा स्पष्ट रूपमा छुट्याएको छ। कृषि विकास बैङ्कको खण्ड द्वितीय पत्रको खण्ड कमा चाहिँ वाणिज्य बैङ्क व्यवस्थापनसँग सम्बन्धित कन्टेन्टहरू, 2मा चाहिँ आधुनिक बैङ्किङ सेवाहरू, 3 नम्बरमा बैङ्किङ उपकरणहरू रहेको छ भने खण्ड खमा चाहिँ अर्थशास्त्र, त्यसपछि खण्ड ख अन्तर्गतको कन्टेन्टमा चाहिँ अर्थशास्त्र 4 नम्बरमा, 5 नम्बरमा कार्यालय व्यवस्थापन र 6 नम्बरमा कृषि विकास बैंक लिमिटेडको संक्षिप्त परिचय जस्ता विषयवस्तुहरू खण्ड खमा राखिएको छ यो कृषि विकास बैङ्कको लागि। यसरी कृषि विकास बैङ्कको लागि सेकेन्ड पत्रको लागि छुट्टै स्यालेबस, नेपाल बैंक लिमिटेडको लागि सेकेन्ड पत्रको लागि छुट्टै स्यालेबस, राष्ट्रिय वाणिज्य बैङ्कको सेकेन्ड पत्रको लागि छुट्टै स्यालेबस रहेको छ भने प्रथम पत्र चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैंक लिमिटेड र कृषि विकास बैङ्कको लागि कम्बाइन्ड एकै पत्रमा इक्जाम हुनेछ साथीहरू। यसरी स्यालेबसलाई यसरी क्याटेगोराइज गरिएको छ। यो स्यालेबसको लिङ्क चाहिँ मैले तल कमेन्ट बक्समा राखेको छु साथीहरू। जानकारीमूलक भिडियोहरूको लागि यो ब्याङ्किङ विथ अर्जुन धामी फेसबुक पेजलाई चाहिँ फलो गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै साथीहरूको माझमा यो सेयर गर्नुहोला। ज्ञान फैलाउँ साथीहरू, नलेजलाई सेयर गरौँ, जानकारीमूलक भिडियोहरूलाई सेयर गरौँ।